अझ म त पर्दा पछाडि, उनीभन्दा पनि पर्दा पछाडि म टेक्निकल अफिसर के अरे अफिसर हुँ म।
अझ
यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। राष्ट्रिय सभाको सदस्य कोमल ओली नाच्दिन के रे
मेरो प्यारे मायाले नहेरे, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
म कुख्यात होइन, विख्यात, प्रख्यात।
कुख्यात होइन, प्रविख्यात, प्रख्यात। किन मैले पनि कानले केही सुनिनँ।
यो अहिले मैले न्युज राति न्युजहरू कुख्यात डन टाइप भन्छ नि, त्यो टाइपमा गइरहेको।
एक हप्ताभित्रै 1 करोड भ्युअर्स पुग्न सक्ने अनुमान। सुन्दै हुनुहुन्थ्यो समाचार, सकियो।
ओ भगवान्, यति मिठो, म लट्ठ भइरहेको
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
बिचमा राखौँ भनेर यति राम्रो हो
नै ज्वाइँलाई ठिकै छ।
ठिकै छ,
ए ठिक छ, ओके जाउँ। ओके, हजुरहरू तिनैजनालाई रङ्ग खबर र हाम्रो नमस्ते अनलाइन टिभीमा स्वागत छ भन्छ नि।
धन्यवाद।
धन्यवाद। रङ्ग खबर हेरिरहनुभएका, सुनिरहनुभएका समस्त दर्शकहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म गायिका कोमल ओलीको धेरै धेरै हार्दिक नमस्कार छ।
धन्यवाद। त्यसै गरी हाम्रो नमस्ते अनलाइन टिभी, नमस्ते अनलाइन टिभी र रङ्ग खबर हेरिरहनुभएका सम्पूर्ण दर्शक, हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई म प्रज्ञा ओली शरदको पनि धेरै धेरै नमस्कार।
अनलाइन टिभी र रङ्ग खबर।
ज्वाइँ साहबले नि।
नमस्कार, मेरो तर्फबाट पनि आइजन आइजन।
ओके, आज छड्के तिलहरी यति मिठो गीत है, एकदम क्याची वर्ड छ। ठ्याक्कै हामी यहाँ बस्दा 15-20 मिनट बस्दा बस्दा नि मलाई मुखमा आइसक्यो त्यो क्याची, ट्याक्क अठ्याउन समात्न मिल्ने टिपिकल भएकोले होइन। यति मिठो गीत कसरी रचना भयो?
यो चाहिँ हाम्रो प्रख्यात चर्चित रचनाकार सङ्गीतकार, यो सङ्गीत भने चाहिँ यो तीजको गीतको सङ्गीत पनि उहाँकै हो, शब्द पनि उहाँकै हो, एकनारायण भण्डारी, जसको गीत चाहिँ हामी 3 वर्ष पहिलादेखि म त नाच्दिन
के रे मेरो प्यारे मायाले नहेरे, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
म उहाँले लेख्नुभएको। त्यसपछि चाहिँ आऊ आऊ आऊ
दिदी बहिनी हो गरौँ रमाइलो, यसपालिको तिजमा कता भइने हो।
आगो
आऊ दिदी बहिनी हो गरौँ रमाइलो, आगुम साल तिजमा कता भइने हो।
उहाँले लेख्नुभएको हो होइन यो दुईवटा गीत। यो उहाँको तेस्रो सिरिज हो हामीसँगको सहकार्य। अनि अब उहाँका हरेक गीतहरू चर्चित छन् र हामी दिदीबहिनीको लागि यो वर्षको तीजमा पनि उहाँले लेखिदिनु भयो। एकदमै राम्रो गीत छ, तपाईँले भन्नुभयो एकदम क्याची छ, छड्के तिलहरी होइन। त्यस कारण सबैलाई छड्के तिलहरी कसैले पनि बिर्सिँदैन, विशेष गरी दिदीबहिनीहरूले।
समात्न मिल्ने टक्क हुन्छ,
त्यसै कारणले भाका पनि राम्रो छ, यसको लय पनि राम्रो छ, अनि यसका शब्दहरू पनि राम्रो छन्, यसका सङ्गीत पनि राम्रो छ। नाचु नाचु लाग्नेछ, तपाईँले सुनिहाल्नुभयो, हेरिहाल्नुभयो होइन। हामी राम्रै नाचेका छौँ क्यारे।
एकदमै राम्रो। तपाईँ एकदमै भाग्यमानी बहिनी है, यति
Thank you.
हो हो,
राम्री दिदी, यति ट्यालेन्टेड होइन। अब अरू चर्चा परिचर्चाको त कुरै नगरौँ। अनि तपाईँको यति मिठो स्वर कहाँ लुकेर बस्नुभएको?
डेफिनेटली।
मिडियामा अलिक कम आउनुहुन्छ,
लुकेको त भन्न मिल्दैन, म मिडियामै काम गर्छु, म रेडियो नेपालमा चिफ प्रोग्राम अफिसर छु, प्रोग्रामहरू चलाउँछु। तर कस्तो हुँदो रहेछ भने त्यो चाहिँ अलिक पर्दा पछाडि जस्तो हो कि जस्तो हुँदो रहेछ, नदेखिने रहेछ, नोटिस नहुने रहेछ।
नदेखि।
पहिला त अब रेडियोमा नेपाल मात्रै थियो र सुन्नुहुन्थ्यो होइन। अहिले धेरै 52 सालपछि चाहिँ धेरै एफएमहरू खुले, त्यसपछि चाहिँ रेडियो नेपाल अलिकति ओझेल पर्या हो कि, धेरै अब प्रस्तोताहरू पनि त धेरै आउनुभयो, कम्पिटिसन भयो होइन, त्यसले गर्दा नसुन्नु भयो होला। पर्दा पछाडि छु त भन्न मिल्दैन, म बाल कलाकारको रूपमा नै मैले रेडियो नेपालमा पहिला सानो हुँदा गाइसकेका हो। अनि बिचमा चाहिँ अब विविध कारण पढाइलाई निरन्तरता दिएँ मैले होइन। त्यसपछि जागिर खाएँ, जागिर खाएपछि बिहे भयो, बिहे भएपछि छोराहरू भयो होइन, अनि घर परिवार, त्यसले गर्दाखेरि अहिले अब सबै कुराले फुर्सद भएपछि चाहिँ फेरि किन मैले निरन्तरता नदिने त होइन। मैले अब मेरो अरू भन्दा पनि स्वर त मिठै छ, त्यसलाई किन मैले सदुपयोग नगर्ने भनेर दिजूले गाऊ, तिमी र म भएर गाउँ भनेर भने एउटा। अनि त्यसपछि हामीले म त नाच्दिनँ के अरे गायौँ, अनि दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भयो कि त्यो होइन। त्यसपछि चाहिँ उत्साह बढ्यो नि त राम्रो भएपछि।
हाम्रो युट्युबमा पनि 18 लाख क्रस गरिसकेको छ भ्युज होइन। तीजको गीतमा त्यति धेरै भ्युज पाउनु भनेको चाहिँ नि हाम्रो लागि एकदमै गर्वको कुरा हो। त्यसपछि हामीले नेक्स्ट इयर गऱ्यौँ आऊ दिदी बहिनी हो, त्यो पनि 18 लाख क्रस गरिसकेको छ होइन भ्युज। त्यसले गर्दा अनि झन् झन् हरेक वर्ष उत्साह बढ्दै गयो होइन। अनि हामीमा अलिकति बढी, मलाई चाहिँ अलिक प्रेसर बढी फिल पनि भयो, किन भन्दा अब हरेक वर्ष राम्रो गरिरहेछौँ, यो वर्ष राम्रो हुने होइन कि अझ राम्रो गर्ने कसरी भनेर त्यो सोच्दै सोच्दै यो गीतसम्म आइपुग्यौँ हामी।
कति मिठो बोल्नुहुन्छ, मलाई एकछिन त फिल भयो क्या, त्यो समाचारै सुनिरहेको छु कि जस्तो भयो नेपालबाटै रेडियोबाटै।
समाचार त पढ्दिनँ म, प्रोग्राम चलाउँछु।
मतलब I mean त्यो टाइपको क्या क्लियर छ तपाईँमा होइन, स्टाइल बोल्ने एउटा मतलब मजा आयो क्या सुन्नलाई। ओके, हजुर नि एकदमै लकी, उहाँभन्दा पनि ज्वाइँ साहब झन् एकदम अब यति मिठो सासु आमा, मतलब आसु नै भन्छु होइन, अनि
धन्यवाद। होइन,
हजुर हो,
होइन
दिदी
दिदी
दिदी सासु
सासु
सासू।
भन्छु, दिदी सासु हजुर झन् एकदम भाग्यमानी।
हजुर हो, thank you.
हजुर चाहिँ के गर्नुहुन्छ अलिकति यति हजुरको जानकारी?
म त अवश्य भाग्यमानी भन्नुभयो, पक्कै पनि हो होइन। मैले मतलब यो हरेक 3 वर्ष अब कन्टिन्यू 3 वर्षदेखि मैले रोल पाइरहेको छु। तीजको गीतमा पनि म पुरुषले रोल पाउनु भने पक्कै पनि होइन खुसीको कुरा हो होइन।
Very nice,
मैले पनि थोरै रोल भए पनि मैले रोल पाएँ, यसपालि पनि छ मेरो रोल।
लकी म्यान
त्यसैमा म आफूलाई तपाईँले भने जस्तै भाग्यमानी नै ठान्छु।
उहाँ पनि रेडियो नेपालमै हो।
म पनि रेडियो नेपालमा छु।
किनकि आजकलको जमाना चाहिँ के छ भने अलिकति पर्दा पछाडिको मान्छेले अनुहार नदेख्ने भएर अडियन्सले नचिन्या हो कि भन्ने टाइपको होइन,
अझ म त पर्दा पछाडि, उनीभन्दा पनि पर्दा पछाडि म टेक्निकल अफिसर के अरे अफिसर हुँ म।
अझ
पर्दा पछाडि त हुने भइहाल्यो, अगाडि बोल्ने मान्छेहरू त मिडियामा नाम आइहाल्छ, हामी चाहिँ पछाडि टेक्निकल सपोर्ट गर्नेको त्यति आउँदैन।
किनकि 3 करोड नेपाली जनताले एउटा मोबाइलमा हामीले एनटिसीमा फोन गर्दा तपाईँको मोबाइल व्यस्त छ, अब उहाँले कति मिठो बोल्नुहुन्छ तर उहाँलाई एकदम कमैले चिन्नु भएको छ, जहाँसम्म देख्नु पनि भएको छैन।
पक्कै पनि
त्यस्तै कि अब रेडियोमा यति मिठो बोल्नुहुन्छ, यति कार्यक्रम चलाउनुहुन्छ होइन, तर पनि चिन्नु भएको छैन। अब चाहिँ एकदमै चिन्ने मौका पनि पायो।
हजुर हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद।
कोमल दिदी भन्ने बित्तिकै गीत सङ्गीतमा एकदमै आफ्नो ठाउँ छ, धेरै माथि हुनुहुन्छ होइन, तर एउटा मलाई अलिकति सुनेको रेडियोमा नेपालमा पनि न्युज आउँथ्यो तपाईँको होइन, त्यो एउटा स्टार्टिङको भाषण मलाई एकदम सुन्न मन लाग्यो धेरै पछि न्युज सुरु हुन्छ नि।
आज त अब नाची नाची थाकेको छु होइन, तर पनि अब समाचार भन्ने कुरा चाहिँ यहाँबाट पढेर हुँदैन, यहाँबाट पढ्नुपर्छ होइन, नाभिबाट पढ्नुपर्छ भन्छ कि। त्यसैले अनि क्लियर हुनुपर्छ, अनि सबैजनालाई चाहिँ टाउकोमा पानी खनाएको जस्तो गरी बिउझाउने हुनुपर्छ भनेर चाहिँ हामीलाई सिकाउनु भएको हाम्रो अग्रजहरूले। त्यसै कारणले चाहिँ मेरो समाचार धेरैले सम्झिनु पनि हुन्छ होला, त्यही भएर तपाईँ सुन्न चाहनुहुन्छ। यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। राष्ट्रिय सभाको सदस्य कोमल ओलीको नयाँ तीज गीत आउँदै, तीज गीतको चर्चा बजारभरि, लोकप्रिय हुने सम्भावना, एक हप्ताभित्रै 1 करोड भ्युअर्स पुग्न सक्ने अनुमान। सुन्दै हुनुहुन्थ्यो समाचार, सकियो।
ओ भगवान्, यति मिठो, म लट्ठ भइरहेको क्या, कस्तो मिठो क्या, म एकदमै त्यसमा त्यो तपाईँको
Thank you. धन्नै पेन्ट नभए तपाईँ।
यो कुरा चाहिँ वास्तविकतामा परिणत होस्, जसरी अहिले दिजूले भन्छु होइन, त्यो चाहिँ पक्कै पनि हुन्छ।
भ्युज भ्युज
हुन्छ पनि एकदमै।
आशा के अरे आशा अपेक्षा जहिले पनि पोजिटिभ हुनपर्छ।
पोजिटिभ हुनु पर्यो।
त्यही भएर त कोमल ओली यहाँ हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ होइन, अडियन्सले एकदमै माया गर्नुहुन्छ, जहाँ प्रोग्राममा जानु, जहाँसुकै इभेन्टतिर जाउँ लड्को हुन्छ, फोटो खिच्ने होइन, तालीको गरगर ताल परे बाह्रै भाँच्ने एउटा कन्सर्टमा लाइभ प्रोग्राममा, त्यो चाहिँ हामीले अझै धेरै ठाउँमा देखेको छ तपाईँको पर्फर्ममा चाहिँ होइन, यति धेरै माया।
Thank you. हो, thank you. हो, दर्शक श्रोताहरूको मायाले नै म आज यो ठाउँमा पुगेकी छु होइन। यसको लागि श्रेय मेरो सङ्गीत क्षेत्रलाई पनि जान्छ कि मलाई राजनीतिमा आउँदाखेरि कसैलाई चिनाउनु परेन कि म को हुँ, कुन क्षेत्रबाट आएकी छु, मेरो ट्यालेन्ट के छ, मसँग मैले के गर्न सक्छु, मेरो क्षमता कस्तो छ भन्ने कुरा चाहिँ सञ्चार क्षेत्रमा काम गरेको हुनाले र सङ्गीत क्षेत्रमा काम गरेको हुनाले चाहिँ नि मैले यो अवसर पनि मलाई प्राप्त भयो। म गाउँ गाउँ पुगेको छु नेपालको, अनि हरेक दिदीबहिनीसँग नजिक जान्छु, उहाँहरूसँग नजिक बस्थेँ गीत गाउँदाखेरि पनि। अहिले त अब मेरो झन् कामै त्यस्तो भइहाल्यो।
यो कालो डन्डी लिएर तपाईँको सामु बोल्न नै मलाई अड फिल भयो क्या, तपाईँको त कुरै भइहाल्यो, उहाँको आवाज सुने पनि मैले चिनेको थिएन उहाँलाई पनि होइन, किन यो तपाईँ संसारकर्मी यति कुख्यात हुनुहुन्छ, तर यो डन्डी लिएर बोल्नलाई मलाई अलिक अड फिल भइरहेको छ कि मैले के नै बोलिरहेको छु।
कुख्यात होइन, विख्यात।
कुख्यात होइन, प्रविख्यात, प्रख्यात।
प्रख्यात।
किन मैले पनि कानले केही सुनिनँ।
यो अहिले मैले न्युज राजनीति न्युजहरू कुख्यात डन टाइपको भन्छ नि, त्यो गइरहेको त्यसो मैले त्यही त भनिरहेको छु, तपाईँहरूको सामु बोल्नलाई यो कालो डन्डी लिएर अड फिल भइरहेको छ मलाई, कस्तो कस्तो फिल भइरहेको, डर डर
होइन, ठिक छ।
त्यस्तो फिल गर्नु
लागिरहेछ होइन।
म त नयाँ जुनियरहरूको लागि होइन, अब न्यू कमरहरूको लागि पनि म त एकदमै प्रोत्साहन गर्छु।
पर्दैन,
अहिले चाहिँ सामाजिक सञ्जालमा, युट्युबमा हामीले चाहिँ धेरै सिर्जनाकर्मीहरू, धेरै सञ्चारकर्मीहरू अहिले हामीले पाइरहेका छौँ, जसले गर्दाखेरि हरेक व्यक्तिको पहुँच छ अहिले होइन। त्यसैले गर्दाखेरि मिडियाको विकास हुनु भनेको समाजलाई सुसूचित गर्नु पनि हो, जानकारी पनि दिनु हो। त्यसै कारणले चाहिँ नि एकदमै राम्रो छ।
अनि फर्स्ट टाइम यहाँ आउँदा चाहिँ एक दुईजना मिडिया साथीहरू हुनुहुन्थ्यो होइन, अनि तपाईँ हामी त पहिलो पटकै हुन्छ हामीले यति प्रत्यक्ष कुरा गरेको होइन।
हो, मैले
तर मैले त्यहाँ सोधेँ साथीहरूलाई, दिदीले इन्टरभ्यू दिनुहुन्छ? अँ बकाइदासँग दिनुहुन्छ, यति राम्रो हुन्छ, अरू जस्तो हुनुहुन्न। मिडिया भनेपछि हुरुक्कै मिडियाको मान्छेले यति सपोर्ट गर्नुहुन्छ, यतै माथि कलाकार हुन्छ, यति ढुक्क भएर बस्नुहोस् दिनुहुन्छ भन्दा त्यो चाहिँ मलाई फिल भयो क्या। कसैले हुन्छ नि सोद्धा कहाँ खै भर छैन त्यो टाइपको हुनुहुन्छ क्या कति ठाउँमा होइन। त्यो भन्दा चाहिँ एकदमै खुसी लाग्यो।
धन्यवाद, धन्यवाद।
यो गीत कहिलेसम्म रिलिज होला?
छिटै हुन्छ, एक हप्ताभित्र हुन्छ होला।
हाम्रो यो गीतको डाइरेक्टर पवित्र आचार्य हुनुहुन्छ, नायिका हुनुहुन्छ उहाँ, अनि हाम्रो डाइरेक्टर पनि हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँसँग सरसल्लाह पनि गर्छौँ। यसो दिन हेराएर सोमबार शिवजीको लागि नमस्कार गरेर फ्ल्यास आउँदैछ आउने हप्ता।
वर्ल्ड म्युजिक डे पनि आउँदैछ। हामीले म त नाच्दिनँ के अरे वर्ल्ड म्युजिक डेको दिनमा रिलिज गरेको
वर्ल्ड म्युजिक डेको दिनमा गरेको हो, तर हामीले यो गीत चाहिँ अलि छिटै रिलिज गर्छौँ होला,
गर्न सक्छौँ, गर्छौँ होला।
अहिले चाहिँ जोइसा भनेर सम्बोधन गरे किन त्यस्तो फिल त भएको
असारको पहिलो हप्तामा। Very good.
केही छैन, छैन, झन् खुसीको कुरा, सबैले ज्वाइँ भन्नु भने त मेरो लागि त गर्व प्यारो, सबैले मलाई मान गर्नुपर्ने भयो।
छैन है, किनकि त्यो सबै प्यार हो क्या जोइसा भन्ने बित्तिकै होइन। दिदीले चाहिँ एकदमै ठुलो गुण लाउनु भएको छ क्या, बहिनी आफ्नो ठाउँमा दिनुभएको छ, त्यो सबसे ठुलो गुण भयो। तर आजको दिन सधैँभरि अफिसको काम यता व्यस्त उता व्यस्त, तर आज दिन चाहिँ सँगसँगै गाउन नाच्न अघिसम्म अँगालोमा घुमाउनु पनि भएको थिएन, त्यो आजको दिन चाहिँ दिनुभएको रहेछ कि दिदीले दिन चाहिँ ठाउँ चाहिँ
हजुर, पक्कै पनि हरेक यो गीतहरूमा मैले चान्स पाइरहेको छु। सानो रोल भए पनि मैले पाएको छु। हुन त वास्तवमा यो कथाले त दिनु आवश्यक त थिएन, तर
होइन, कथाले नै मागेको हो, यसमा उहाँको रोलै मागेको हो, किनभने त्यो हाम्रो गीतमा चाहिँ दिदीबहिनीको प्रेमको कुरा छ। दिदीबहिनीको प्रेममा चाहिँ नि मेरो बहिनी चाहिँ कति भाग्यमानी रहेछ कि यस्तो ज्वाइँ पायो भनेर चाहिँ भन्छ भन्ने मेरो छ। त्यो रियल पनि हो, मेरो फ्यामिलीमा रियलमा पनि हो र रिलमा पनि त्यस्तो हो।
रिलमा पनि त्यही छ।
कथाले पनि एकदमै खोज्नै भयो उहाँलाई,
thank you दिजु, हजुरप्रति म एकदम कृतज्ञ छु।
धन्यवाद।
किनकि सधैँभरि अफिसमा व्यस्त, आफ्नो कामले व्यस्तता।